पर्छ। अब रह्यो कुरा चुनावको कुरा,
डिम्पल झाजी ठ्याक्कै भन्नुहोस्, अब चुनावमा महिलाहरू तयार छन्?
म चुनावको कुरामा आउँदैछु ऋषिजी, त्यही अब तपाईँले बोलाएपछि कुरा सुन्नै पर्छ। अब चुनावको स्थानीय निकायको चुनावले के हुन्छ? केही हुँदैन। अहिले जुन संविधान आएछ त्यो संविधानलाई नि हामी मानेको छैन। हाम्रो हस्ताक्षर बिना त्यो संविधान गएछ। मधेसी मोर्चा थारू आदिवासी जनजातिको त्यसमा स्वीकार्यता छैन। अनि यो चुनाव कसरी हुन्छ? चुनावको
1910देखि प्रस्ताव पास भएर 1911देखि विश्वभरिका महिलाहरूले मनाउँदै आएको कुरा हामी स्मरण गर्छौँ। र त्यो स्मरण खास गरी समान कामको समान ज्याला, 8 घन्टा कामको कुरा, भोट हाल्ने मताधिकारका कुराहरू लिएर महिलाहरूले विजय प्राप्त गरेको दिनको रूपमा हामीले स्मरण गर्छौँ। र त्यसपछिका दिनहरूमा हामीले खास गरी 1975देखि संयुक्त राष्ट्र सङ्घले महिला दिवसको रूपमा 1985सम्म एक दशक मनाउने महिला अधिकारको क्षेत्रमा भनेर संयुक्त राष्ट्र सङ्घले पनि घोषणा गर्यो। र त्यो पछि संयुक्त राष्ट्र सङ्घले खास गरी संयुक्त राष्ट्र सङ्घको घोषणापत्र मान्ने सदस्य देशहरू सबै देशहरूमा चाहिँ यसलाई नारी दिवसको रूपमा मनाउने एउटा आह्वानपछि सबै देशहरूले यसलाई विश्वव्यापी रूपमा मनाउँदै आइरहेको छ। र यो हाम्रो महिलाहरूको लागि एउटा गौरवको दिन पनि हो। तर यो गौरवको चर्चा गरिरहँदा आज पनि महिलाहरूलाई हिजो 19औं शताब्दीमा प्राप्त गरेको समान कामको समान ज्यालाको कुरादेखि अरू विषयवस्तुहरूमा अझै हामी सङ्घर्षरत नै छौँ महिलाहरू। र अहिले हामी नेपाल सन्दर्भमा आउँदाखेरि खास गरी पछिल्लो चरणमा 62-63 पछि जुन देशमा गणतन्त्र, लोकतान्त्रिक चाहिँ गणतन्त्रको स्थापना, सङ्घीयता, धर्मनिरपेक्षता, समानुपातिक समावेशीको मुद्दा चलिरहँदा दोस्रो संविधान सभाले जुन संविधानको घोषणा गर्यो त्यसमा महिलाहरूका थुप्रै अधिकारहरू लिपिबद्ध भएका छन्। प्रस्तावनादेखि नै लैङ्गिक विभेदको अन्त गर्ने कुरादेखि ल्याएर वंश र अंशको अधिकारमा केही नागरिकतामा विभेद भए तापनि अंशका समान अधिकारका कुरादेखि लिएर हरेक तहमा राष्ट्रपति, उपराष्ट्रपति, सभामुख, उपसभामुखमा फरक लिङ्गको हुने व्यवस्थादेखि आएर हरेक तहमा चाहिँ 33% न्यूनतम सहभागिताको कुरा त्यहाँ उल्लेख भएको छ। र आज हामी स्थानीय निर्वाचन जो गत घोषणा भएपछि वैशाख 31 गते स्थानीय निर्वाचन हुने भनिरहँदाखेरि स्थानीय निर्वाचनमा अहिले हामीले कम्तीमा हामीले अहिले हिसाब गरेर हेर्छौँ भने एउटा वडामा 5जना निर्वाचित हुनेमा 2जना महिला हुने व्यवस्थादेखि त्यसपछि हाम्रै सङ्गठनको पहल, यहाँ उमा दिदी पनि हुनुहुन्छ, अनि नेपाल महिला सङ्घ, अखिल नेपाल महिला सङ्घ र अनेमा सङ्घ क्रान्तिकारीको संयुक्त पहलमा हामीले राज्य व्यवस्था समितिमा प्रमुख उपप्रमुख पनि महिलालाई एकजना चाहिन्छ। किनभने हामी अब हिजो हामी भोट माग्ने अधिकारको लागि लडेका थियौँ अथवा अरूलाई चुन्ने अधिकारको निम्ति लडेका थियौँ भने अब हामी चुन्ने मात्रै होइन, हामी चुनिने राइटसहित त्यो पनि सदस्यको रूपमा होइन, नेतृत्व गर्ने तहसम्म हामी सक्षम हुनुपर्छ। किनकि हामी सङ्घर्ष अथवा भत्काउने मात्रै रूपमा होइन, हामी चाहिँ बनाउने रूपमा पनि अथवा समाज रूपान्तरण गर्ने सम्पूर्ण भूमिकामा पनि हामी काँधमा काँध, हातमा हात मिलाएर सामाजिक क्रियाकलापमा, सामाजिक परिवर्तनका हरेक रूपान्तरणका अभियानहरूमा हामी काँधमा काँध हात जनसङ्ख्याको हिसाबले जति छौँ हामी त्यति योगदान हामी दिन चाहन्छौँ देश र राष्ट्र र चाहिँ हरेक चाहिँ मानव विकासको सभ्यतामा भन्ने हाम्रो दाबी हो। र अहिले।
लागि पनि महिलाहरूका धेरै योगदानहरू रहेका छन्। महिलाहरूले आफ्नो रगत बगाएका छन्। महिलाहरूले यो अधिकार प्राप्तिको लागि धेरै सङ्घर्ष गरेर यहाँ आएका छन्। कोही मैदानमा आयो भने, कसैले घरभित्र बसेर भने यो संविधान निर्माण गर्नको लागि उत्तिकै योगदान पुर्याउँदै आएका छन्। र म यो संविधान निर्माण गर्नको लागि यो महिला अधिकारलाई अहिले जे जति हामीले प्राप्त गरेका छौँ ती अधिकारहरूलाई स्थापित गर्नको लागि आफ्ना ठाउँमा बसेर योगदान पुर्याउने सम्पूर्ण आमा दिदीबहिनीहरूलाई मैले यो 8 मार्चको सन्दर्भमा हार्दिक अभिवादन गर्नैपर्छ र अधिकार पाउनु पर्यो।
नेतृत्व प्रमुख ठाउँमा पुग्न सक्यो भने उनीहरूलाई काम गर्न सक्छन्।
होइन, अधिकार त पाइसक्यो, राष्ट्रपति पाउनुभयो, सभामुख पाउनुभयो, प्रधान न्यायाधीश पाउनुभयो, अहिलेसम्म केही गर्न सक्नु भएको छैन।
तर भूमिका तपाईँको देखिएन प्रभावकारी महिलाहरूको, नेत्री मात्रै भयो।
महिलाको भूमिकै देखिएन, गौण छ
होइन, यस्तो के भन्दाखेरि अब अहिले के भएको छ भने हाम्रो हो हामी सम्मान गर्छौँ, राष्ट्रपति हुनुभएको छ, प्रधान न्यायाधीश हुनुभएको छ, सभामुख हुनुभएको छ। यो हामीलाई के भन्दा सिर्फ यहाँहरूलाई चाहिँ बार बार कुराहरू पटक पटक त्यसैको डन्डाले टाउका हान्ने कुराहरू मात्रै भएको छ।
तर होइन
किन भन्दाखेरि आम महिलाहरूको चाहिँ स्थितिमा अगाडि नआउँदासम्म केही चाहिँ सिम्बोलिक रूपले दुई चारजना भएर मात्रै हुन्छ।
होइन, शान्त मान्यजी, खोइ त क्षमता खोइ महिलाहरूले, क्षमता खोइ समाजमा, क्षमता खोइ प्रतिस्पर्धा गर्न सकेका महिलाले कहाँ?
होइन, महिलाले अवसर पाउँदाखेरि क्षमता गर्न के अरे प्रतिस्पर्धा गर्न पछि परेका छैनन्, अब पनि पर्दैनन्। हेर्नुहोस्, के भन्दाखेरि यहाँले पटक पटक म यहाँ आजदेखि सुनिराखेको छु, हिजो अस्ति पनि मैले सुने, महिला प्रधानमन्त्री हुनुपर्छ, नेतृत्व गर्न सक्ने, खै हामी गर्न सक्छौँ, आओस् न नेतृत्व किन गर्न सक्दैनौँ हामीले?
तपाईँ सक्नुहुन्छ?
हामी भन्छौँ हामी नेतृत्व गर्न सक्छौँ, हामीले योभन्दा बेटर चलाएर देखाउन सक्छौँ।
महिला मन्त्री नेपाली काङ्ग्रेसको सरकारमा द्वारिका देवी चन्द ठकुरानी, उहाँ चाहिँ पहिलो दक्षिण एसियाको महिला मन्त्री हुनुहुन्थ्यो। र आज पनि हामीले चाहिँ संविधान 2072 हेऱ्यौँ भने त्यसमा चाहिँ महिलाका धेरै अधिकारहरू यो संविधानलाई महिला मैत्री छैन भन्न मिल्दैन, धेरै अधिकारहरू यो संविधानमा लेखिएका छन्। जस्तै कि समान कामको लागि समान ज्यालाको कुरा छ, पैतृक सम्पत्तिमा समान हकको कुरा छ, आमा वा बाबु आमाको नामबाट पनि नागरिकता पाउने कुरा छ, सुरक्षित मातृत्वको कुरा छ, सङ्घमा केन्द्रीय सङ्घमा निर्वाचनमा क्षतिपूर्तिको व्यवस्था गरेर भए पनि 33% प्रतिनिधित्व सुनिश्चित गरिएको छ। त्यस्तै प्रान्तमा पनि 33% क्षतिपूर्तिको व्यवस्था गरेर भए पनि सुनिश्चित गरिएको छ र स्थानीय लेभलमा 40% केवल सदस्यमा दिइएको थियो। अहिले हाम्रा मित्र अमृता थापाजीले जोड्नुभयो। हालसालै हामीले चाहिँ राज्य व्यवस्था समितिमा थाहा पायौँ, यो संविधानमा लेखिएको थिएन। राज्य व्यवस्था समितिमा अड्किरहेको छ, महिलालाई केवल सदस्य स्थानीय निकायहरूमा एउटा चाहिँ सदस्य मात्रै बनाएर महिला देखाउने काम भयो, यति प्रतिशत महिला दिन्छौँ भनेर देखाउने मात्रै काम भयो, यो त राम्रो भएन भनेर मेरै पहलमा मैले इनिसिएटिभ लिएर नेपाल महिला सङ्घको अध्यक्षको हैसियतले अमृता थापा मगर र गोमा देवकोटा हामी तिनै अरू धेरैलाई जोडिरहने पनि फुर्सद भएन हामीलाई हतार भयो त्यहाँ पास भइहाल्ला, गलत पास भइहाल्ला भनेर हामीले तीन पार्टीका जोडिएर तुरन्त राज्य व्यवस्था समितिमा गएर के अरे चाहिँ लबिङ गर्नु पर्यो र महिलालाई निर्णायक ठाउँमा हुनु पर्यो, नीति निर्माण गर्ने ठाउँमा हुनु पर्यो, ताकि एउटा साक्षी बस्ने ठाउँमा मात्र होइन।
बनाउनेहरू, पार्टीका नेताहरू आज मुलुकलाई पार्टीको, त्यसैले ठुला दलहरूको दम्बको होडबाजीले गर्दा आज सब प्रेस विज्ञप्ति यहाँहरूलाई सुनाउन चाहन्छु। 2073 साल फागुन 23 गतेका दिन सप्तरीमा जुन घटना घटेको छ, उक्त घटना पछि राष्ट्रिय शिवसेना पार्टी स्तब्ध भएको छ। उक्त दुखद घटनामा शहीद हुनुभएका नेपाली दाजुभाइलाई हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छौँ। साथै बर्बरतापूर्वक घटनाको घोर बर्बरतापूर्वक घटेको घटनाको घोर भर्त्सना गर्दछौँ। सप्तरी घटनामा सरकारद्वारा मारिएका व्यक्ति कुनै मधेसी मात्र नभएर नेपाली दाजुभाइ हुन्। वर्तमान सरकारको पृष्ठभूमि जग निहालेर हेरिरहँदा विगतमा पूर्व आतंककारीको पृष्ठभूमि भएको हुनाले हिजोको दिनमा संवैधानिक असंवैधानिक हतियारबाट नेपाली जनता मारिन्थे भने आज राज्य सत्तामा आएपछि संवैधानिक हतियारबाट नेपाली जनता मरिरहेका छन्, मारिरहेका छन्। जनताभन्दा कुनै पार्टी ठुलो हुन सक्दैन, जनताभन्दा निर्वाचन ठुलो हुन सक्दैन, जनताभन्दा राज्य सत्ता ठुलो हुन सक्दैन, जनताभन्दा संविधान नै ठुलो हुन सक्दैन। जनता नै जनार्दन हुन्। त्यसैले मुलुकमा दीर्घकालीन शान्ति, दिगो विकास, स्थिर सरकार र राजनीतिक स्थायित्व संविधानबाटै हुने गर्दछ। तर त्यो संविधान सबैलाई सर्वस्वीकार्य, नेपाली माटो सुहाउँदो, जनभावना अनुरूप सबै शक्तिको अस्तित्व स्वीकार भएको हुनुपर्दथ्यो र बन्नु पर्दथ्यो। तर 2072 सालमा जारी भएको संविधान जनभावना विपरीत तीन दलको सिन्डिकेटबाट समग्र मधेसी, हिन्दूवादी, राजावादी, राष्ट्रवादी, लिम्बुवान, पिछडा वर्ग, थारूहट, दलित जनजातिको चर्को विरोधका बावजुद पनि जबरजस्ती जारी गरिएको हुनाले यसको परिणामस्वरूप वर्तमान परिस्थितिको सिर्जना र सप्तरी घटना भएको हो भन्ने हाम्रो पार्टीको ठहर हो। तसर्थ वर्तमान संविधान 2072 तत्काल खारेज गरी जनताद्वारा अनुमोदित, जनताद्वारा संरक्षित, जनताद्वारा निर्मित, जनताद्वारा परिचालित विश्वको सर्वोत्कृष्ट संविधान यिनै केपी ओली, यिनै शेरबहादुर, कृष्णबहादुर महरा, झलनाथ खनाल, माधव नेपाल, रामचन्द्र पौडेल, महन्त ठाकुर, लोकेन्द्र बहादुर चन्द, पशुपति शमशेर लगायतले हस्ताक्षर गरी जारी भएको संविधान 2047 तत्काल जारी गरी यस विषम परिस्थितिबाट मुलुकलाई गृहयुद्ध, विभाजन, विखण्डन र विघटन हुनबाट रोक्न राष्ट्रिय शिवसेना पार्टी जोरदार माग गर्दछ। यो नै यो मुलुकको अन्तिम विकल्प हो, अन्यथा मुलुकलाई ठुलो दुर्घटना हुनबाट बचाउन कसैले नसक्ने हाम्रो अन्तिम ठहर पनि हो। त्यसैले पत्रकार मित्रहरू, पटक पटक हामीले भन्ने गरेका छौँ, यो मुलुकलाई ठुला दलहरूले अब अफगानिस्तान बनाउन खोजेका हुन्। अफगानिस्तान होइन, सोमालिया बनाएर यो मुलुकलाई विभाजन विखण्डनको सङ्घारमा ल्याएर मुलुकलाई नै तहस नहस पार्ने योजना ठुला दलहरूको भन्ने हाम्रो ठम्याइ छ। भन्दै हामी ठुला दलहरूलाई, जो आफूलाई ठुला दल र यो देशका हामी आफूलाई चाहिँ राजा हौँ।
यस्तो लागि पर्नु भएछ कि मधेसीहरू राष्ट्र टुक्रा हुन्छ, मधेसीहरू यो देशलाई टुक्रा गर्छ, तर त्यस्तो छैन। यो जबरजस्ती जुन हिजोको घटना भयो त्यसलाई अब देश कतातिर जान्छ भन्ने आशंकामा लागेछ। अब महिलाको सवालमा म के कुरा गर्ने? यो देशमा जसरी मधेसी महिला शोषित, पीडित, उपेक्षित अल्पसंख्यकहरू छिन्, त्यसमा महिला पनि एकदम उपेक्षित परेको छिन्। किनभने महिलालाई जहिले पनि अहिले 62-63 को आन्दोलनपछि, 62-63 को आन्दोलनपछि महिला अलिकति राजनीतिकमा चेतना त आयो पहिलाभन्दा, तर जुन आउनु पर्ने त्यो आएको छैन। त्यो चाहिँ हामी कार्यपालिकामा पनि देखे अनि अरू ठाउँमा पनि देखे।